चर्किन्छ छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया, कथा दिलमायाँको कथा।
मामाले हिजो धेरै खानु भएछ कि क्या हो, यतिखेरसम्म पनि आउनुहुन्न। होइन, पेटमा भएको सबै एकैचोटि निकाल्न लाग्नु भएछ कि के हो? यति बेला त आइपुग्नु पर्ने हो।
होइन, मिलनलाई के भएछ? एकहोरो पो तोलाएर बसिराखेछौ त। कतै यसले मेरो विरुद्धमा केही सोचेर बसेको त होइन? होइन हौ भान्जा, के सोचेर बसिरहेको? एकहोरो पो तोलाएर बसिराखेछौ त।
केही पनि होइन हौ मामा, तपाईँ आउन ढिला गर्नुभयो, त्यसैले घर परिवारको बारेमा सोचेर बसेको।
तिम्रो परिवारको विषयमा किन सोच्न पर्यो र? अस्ति तिम्रो र मेरो आँखाले स्पष्टसँग देखिहाल्यो नि। समाजमा चाहिँ बहिनी रे, व्यक्तिगत रूपमा चाहिँ प्रेमिका, यस्तो पनि हुन्छ?
मामा, मेरो बाउको बारेमा नबोल्नुहोस् है, मलाई मेरो बाउको बारेमा बोलेको फितिक्कै मन पर्दैन, बुझ्नुभयो तपाईँले?
आच्या, मैले तिम्रो बाउको बारेमा बोल्न नमिल्ने? बोल्छु, के गर्छ? हुन त पातकीको छोरा पर्यो, जस्तो बाउ त्यस्तै छोरा।
मामा, तपाईँ मेरो बाउसँग रिसाउनु भएको कि मसँग?
तिमी नि तिमी कोसँग रिसाएको त नि?
म तपाईँले भने जस्तै पाठकी बाउसँग रिसाएको।
म पनि तिम्रो बाउसँग रिसाएको, किनभने मेरो प्राणभन्दा प्यारी बहिनीलाई अल्पत्र पारेको छ त्यसले, त्यसैले हो भन्छ। बरु जाऊँ भन्छ अहिले।
हुन्छ मामा।
बहिनी, के हो तिमीलाई चौतारामा एक्लैको बसिराखेको छ त?
केही पनि भएको छैन दाइ, गुरुको विषयमा सोचिराखेको।
त्यो बौला गुरुको बारेमा सोचेर केही फाइदा छैन बहिनी। त्यो गुरु त एक नम्बरको जाली रहेछ बहिनी। अब त म त त्यसको त भरविश्वासै गर्दिनँ, अनि त्यो भरविश्वास गर्ने लायक पनि छैन त्यो मान्छे।
त्यही त नि दाइ, त्यो गुरु भन्ने मान्छे त एक नम्बरको फटाहा रहेछ। अनि दाइ, तपाईँहरूले त्यो 5 लाख रुपियाँ लिएर भनेको हो कि गुरुले यत्तिकै भनेको हो नि?
कहाँ पाएर हुनु नि बहिनी, त्यसले त्यत्तिकै भनेको नि। यो विषय मलाई के पनि थाहा छैन कि बहिनी, मैले भन्दैछु सबैलाई भन्छु, तर त्यसले चाहिँ दियो भन्छ, जहिले दियो भन्छ।
त्यो गुरु कस्तो हो त नि, यत्तिकै अरूलाई नचाहिँदो बोल्ने। दिन दुखी गरिब देख्यो भनेर त्यसै आरोप लगाउन मिल्छ? त्यो मुर्दार पापी।
तिमीले भनेको एकदम ठिक हो बहिनी, त्यो पापी नै हो। यो समाजमा विभिन्न किसिमको आतङ्क फैलाउने, उक्साउने, फुर्काउने गर्ने मान्छे त्यो पापी हो। तर ठिकै छ, कति त्यसको कुरा गरेर बस्ने हामीले, हामी जाउँ है, ल जाउँ त।
पुजारी बा नमस्ते।
नमस्ते बाबु, नमस्ते। आयुष्मान भव। कहाँसम्म हिँड्यौ त नि बाबु?
खै होइन पुजारी बा, यसो गाउँबाट आएको। अनि हजुर कहाँसम्म नि?
बाबु धुपबत्ती गर्ने बेला भयो, तल मन्दिरमा गएर पूजा गरेर आएको बाबु म त।
धेरै राम्रो गर्नुभएछ पुजारी बा। लौ त हजुर पनि राम्रोसँग जानु, म पनि लाग्छु। हस्।
कति मिठो बोल्दो रहेछ नि बाबुले, आहा। र शिव भगवान्ले तिमीलाई कल्याण गरून् बाबु, धेरै धेरै कल्याण गरून्।
भएन।
हेरे बेले, तैँले झ्याली खेले जस्तो लागिरह मलाई।
कहाँ झ्याली खेल्नु, भर्खर त खेल सुरु गरिरहेछ, त चुप लाएर बस्न।
तैँले झ्याली खेल्दैछस् है। अघि माउ गोटी टिप्ने बेलामा अर्को नानी गोटी पनि हल्लेको थिएँ। यस्तो झ्याली खेल्नु पाइने त?
कहाँ खेल्छ, तेरो आँखा हल्ल्यो, कहाँ माउ हल्लेछ यहाँ? अझ जित्नु सकिन, अझ कुरा गर्छस्।
होइन के त तिमीहरू गोट्टा खेल्दैछौ कि?
अँ दाइ, गट्टा खेलेको। अनि तपाईँ चाहिँ कताबाट आउनुभएको हो नि?
कहीँ कतैबाट होइन, यसो तिमीहरूलाई भेटौँ भनेर आएको।
ए अनि हामीलाई भेट्ने काम के थियो र दाइ?
तिमीहरू दुईजनाले चिम्सी र गुरुलाई देखेको थियौ?
अहिले त कसैसँग भेट भएको छैन दाइ। हिजो अस्ति चिम्सीले कालु काका र मिलन दाइको कुरा गर्दै हिँडेको थिएँ। अहिले त त्यसको पनि केही थाहा छैन दाइ हामीलाई त।
भयो, त्यस्तोको कुरा नगरौँ, तिनीहरूको कुरा गरेकै मलाई झ्याउ लागेर आउँछ।
झन् तिनीहरूकै विषयमा कुरा गरौँ भनेर आएको। ल ल ठिकै छ, तिनीहरूको कुरा तिमीहरू नसुनौ। ल म अहिले ल लाग्छु है।
ल ल दाइ।
ल ल।
यो गाउँका मान्छेलाई केही मतलबै छैन। बाहिर बाहिरको मान्छे आउँछ, पल्लो गाउँको उता उताको आएर सबै वन जङ्गल सकिसके। यहाँ अलिकति राम्रोसित संरक्षण नगरी नहुने भयो। होइन, यो मिलन र मुक्ति यत्रा दिनसम्म त कहाँ गएछन्, कतै पनि देखिएन। फेरि अहिले त यही बाटो आएछन्। अब यिनीहरूलाई कालुको कुरा भनेर मक्ख पारिदिनु पर्यो। त्यो कालु र डक्टरनीको कुरा पनि यिनीहरूलाई सुनाइदिन्छु। होइन हौ केटा हो, यतिको समय तिमीहरू कहाँ गएका थियौ?
कतै गएर होइन दाइ, पल्लो गाउँतिर गएको थिएँ, अलि ढिलो भयो। अहिले बिस्तारै मामा भान्जा गफ गर्दै घर फर्किँदै गरेको।
तिमीहरूलाई एउटा कुरा थाहा छ केटा हो,
त्यस्तो के कुरा हो र गुरुदाई, भन्नुहोस् न।
त्यो कालुसित हिँड्ने केटी डक्टरनीको बारेमा तिमीहरूलाई केही कुरा थाहा छ?
तपाईँले भन्नु नै भएको छैन, कसरी थाहा हुने? बरु के कुरा हो त्यस्तो, छिटो भन्नुहोस् न बरु।
हेर केटा हो, तिमीहरू नरिसाउ, मैले एकदम सही कुरा भन्दैछु। त्यो कालु र त्यो केटी सँगै हिँड्छन्, सँगै बस्छन्, सँगै खान्छन्, सँगै हिँड्छन्, सँगै कुरा गर्छन्। त्यो घरमा अरू कोही पनि मान्छे छैन।
ए हो र दाइ, त्यो कालो भन्ने दाकालाई मैले जानेको छु, त्यही भएर पो रहेछ मेरो बहिनीले दुःख पाएको त।
भयो भयो मामा, सत्य तथ्य कुरा के हो नबुझिकन अगाडि बढ्नु हुँदैन। अहिले अहिले जाऊ।
ल ल केटा हो, मैले भनेको कुरा राम्रोसित विचार गर।
होइन ठुलो बा, मलाई कति कामले बोलाउनु भएको नि?
के भनिस् अरे फेरि भन् त? ठुलो बा नहुन् भनेको होइन, आफ्नो भेनालाई पनि ठुलो बा भन्छेस्।
के गर्नु त, भेना भन्नै आउँदैन, नरिसाउनुहोस् न, अबदेखि भेनै भन्छु। बरु काम चाहिँ के कति कामले बोलाउनु भयो भन्नुहोस् न।
ल ल, अबदेखि भेना भन है। अनि तैँले अस्ति पैसाको कुरा गरेको थिएँ नि, मैले आज अलि बोके होइन, अब भरे भोलि भेटौँला। तँलाई काम त मैले भनेको छु, त्यो कालुको परिवारलाई बढी रेखदेख गर, के कसो गर्छन् त्यो पछि सबै खबर मलाई बता है, त्यही भन्नलाई बोलाएको। अनि त्यो मिलन हाम्रो लागि घातक हुनसक्छ, त्यसले के गर्छ कसो गर्छ त्यो सबै रिपोर्ट मलाई बता है।
ल ल ठुलो भेना, पैसा चाहिँ तर मलाई भोलि सबेरै चाहिन्छ नि, अहिले जान्छु त नि भेनाजु, हस्।
बल्ल यसले मलाई भेना भन्यो, खुसी लाग्यो। बरु मुक्ति पो कतिखेर आउने हो? अघि नै आइज भनेको, अझै आएको छैन।
ल भन्नुहोस् गुरु, मलाई कति कामले बोलाउनु भयो?
हेर मुक्ति, तिमीलाई काम भएरै बोलाएको हो। तिम्रो परिवारमा वज्रपात परेको रहेछ, त्यसलाई केही समाधान गरौँ कि भनेर बोलाएको मैले तिमीलाई।
मेरो समस्याको समाधान तपाईँबाट हुन्छ र गुरु?
तिम्रो समस्या भनेको दिलमाया र कालु होइन र?
हजुर हो, मेरो समस्या भनेको कालु हो। त्यसलाई तह लाउन पायो भने मलाई आनन्द हुन्छ।
ठिक भन्यौ मुक्ति तिमीले, त्यो कालु महाको फटा छ। अब त्यसलाई तिमी, म, मेरा केटाहरू र यो गाउँका सबै जोडेर त्यसलाई तह लाउनु पर्छ।
तपाईँले मलाई साथ दिनुहुन्छ भने यो काम गर्नलाई म तयार छु। बरु अहिले जाउँ।
ल ल, त्यो काम हुन्छ, जाऊ।
फेरि कति गरुङ्गो भएको फेरि पत्कर ल्याएर यसो वस्तुलाई ओछ्याइदिउँ भनेर त्यहाँबाट पत्कर लिन आएको, फेरि कहाँबाट काउछो बिज्यो कि झुसिल किरा बिजेको नि चिलाएर पनि पातै बनाइसक्यो।
गरमको त्यस्तै भइरहेछ, के गर्ने होला? एकछिन चाहिँ कतै बिसाएर बस्न पर्यो। एकैछिन एकछिन त यहीँ बिसाउन पर्यो, एकछिन बस्नु पर्यो। उफ, पसिना पनि के साह्रो आयो भने, पानी पनि तिर्खा लाखा। अब यो जङ्गलमा कहाँबाट पानी पाउनु? कहिले घर पुग्नु र कलकल चिसो पानी खाएर आनन्द रेस्ट गरेर बस्ने होला।
ओहो चिम्से बहिनी, के छ खबर? सन्चै छौ?
हजुर सन्चै छु। अनि तपाईँ हाम्रो गाउँतिर कहिले आउनुभयो त?
आउन त अस्ति नै आएको, तर के गर्नु र चिम्से, यहाँको सबै परिस्थिति नै परिवर्तन भएछन्।
हाम्रो गाउँ परिवर्तन भएको होइन, तर यो ठाउँको मान्छेको मन चाहिँ परिवर्तन भएको हो, त्यस्तो अरू केही पनि होइन।
तिमीले ठिक कुरा गर्यौ चिम्से, यहाँको मान्छेको मन परिवर्तन भएको हो, तर के गर्नु, पहिला त्यस्तो थिएन, अहिले त्यस्तो भयो।
तपाईँ भावुक नबन्नुहोस् न। यो गाउँको मान्छेले मन परिवर्तन गर्ने भनेको त्यही डाक्टरनी र कालु हो। तिनीहरूले हेर्नु न, अहिले यो उमेरमा आएर पनि अनेक थरी तमासा देखाएर बसेछन् गाउँमा। अरूले त खासै मन परिवर्तन गरेका छैनन् नि, र हामीले पनि परिवर्तन नगरे भइहाल्यो नि, कि कसो हो?
भयो भयो, अब तिनीहरूको धेरै कुरा नगर। तिनीहरू देखेर मलाई यति धेरै रिस उठेको छ कि। ल चिम्से, म जान्छु बरु अहिले।
बिचरा आफ्नो बहिनीलाई धोका दिएपछि कसलाई चाहिँ रिस उठ्दैन र? तर तपाईँ ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्। यो गाउँ अनि यो समाज अनि त्यसमाथि म पनि छु, तपाईँले चिन्ता लिन पर्दैन, हामी छँदैछौँ नि। जानु पर्यो, कति गाह्रो बिचरा।
भण्डारी छेत्री काश्यप गोत्र समाज कुल मन्दिर यस्तो फोहोर गरेर भएका युवा जति सबै विदेशतिर गए, बुढाखाडा मात्रै रहे। यो हाम्रो कुल संस्कार संस्कृति सबै बिग्रियो, फोहोरै फोहोर, जताततै फोहोरै फोहोर छ। यस्तो पनि हुन्छ, बरु मै बुढोले भए मै पहिले सफा गर्नु पर्यो। अब के गर्ने, यस्तो राखेर त बेजत भएन, समाजको बेजत भयो, गाउँको विकास भए पो देशको विकास हुन्छ। हाम्रा युवाहरू विदेशतिर, अब कसले गर्ने, मै बुढाले गर्छु, अब के गर्ने त, यस्तै हो।
ओहो, यो त हाम्रो गाउँको लक्ष्मण पण्डित होइनन् र? बुढो त आफै खटिया छन् त, सरसफाइ गर्दैछन्। एकछिन गएर बुढोसित कुराकानी गर्नु पर्यो। पण्डितजी नमस्कार।
ओहो गुरु नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
हजुर आरामै छु।
ओहो कताबाट पाल्नु भएको त नि अहिले?
पल्लो गाउँतिर हिँडेको, यहाँ तपाईँलाई देखेर यसो गफ गरौँ भनेर आएको हजुर।
हजुर। हे प्रभु हेर्नुहोस् न, यो मन्दिर फोहोर भएर हाम्रो क्षेत्री समाजको मन्दिर यस्तो फोहोर भएका युवा विदेशतिर गए। अब यो बुढाखाडा हाम्रो यो वर्षै पछि पूजा गर्ने मन्दिर यस्तो फोहोर, जताततै फोहोर भएर मैले यसो सफा गरौँ, पुण्यको काम गरौँ भनेर बुढेसकालमा गुरु म यसो कुचो सुचो लगाउँदै थिएँ प्रभु।
राम्रो गर्नुभएछ, यस्तो पतै पतै पुरै फोहोर रहेछ, सफा गर्नुभएछ। ल बधाई छ तपाईँलाई, सफा गरिदिनु भएछ।
ल गुरुदेव, ल अब हजुरहरूले पनि यसो मन्दिरतिर ध्यान दिनुपर्छ, कहिलेकाहीँ आउँदा फुर्सद हुँदाखेरि।
ल
अब हजुरहरू सधैँ विदेशतिर मात्रै हुनुहुन्छ, कहिले कता जानुहुन्छ कहिले कता जानुहुन्छ। हाम्रो धर्म धान्ने भनेकै यही हो।
लक्ष्मण गुरु, अब तपाईँले चिन्ता गर्नु पर्दैन, यो गुरुले तपाईँको यो मन्दिर पनि बनाइदिन्छ। हेर्नु त फोहोरै फोहोर यो, ओहो यस्तो फोहोर गर्ने होइन, सरसफाइ गर्ने। म अलिकति लगानी गरेर तपाईँहरूको एकदम बस्ने छाना साना हालेर अलि राम्रो बनाइदिन्छु।
हजुर जस्तो समाजसेवी मान्छे हाम्रो गाउँमा आएर चाहिँ मन्दिरलाई चाहिँ राम्रो बनाइदिन्छु, सरसफाइ गरिदिन्छु, मन्दिर बनाइदिन्छु भन्नुभएको छ। यो त बडो भाग्यको कुरा हो। हाम्रो गाउँ त अति राम्रो हुने भयो नि। तपाईँ जस्तो समाजसेवी मान्छे हाम्रो गाउँमा आइदिनु भयो, यही हामीलाई सबभन्दा ठुलो खुसी छ। अबदेखि सबै गाउँलेहरू खुसी हुने भए, पूजा गर्न पाउने भए, रमाइलो हुने भयो। हजुर पनि त्यस्तो बेलामा पाल्नुहोला। ल गुरु, तपाईँले यस्तो ठुलो आश्वासन दिनुभयो, हामी त धन्य भइयो, हामीलाई अति खुसी लाग्छ। ल जय हो हजुरको, जय हो, पशुपतिनाथले रक्षा गर्नु हजुरको। ल मेरो पनि आशीर्वाद छ है हजुरलाई। ल म यो गुरुको आशीर्वाद हजुरलाई छ। ल परमेश्वर नारायण।
कट कट। ल ल पण्डितजी, अब मलाई आशीर्वाद दिइहाल्नुभयो। मैले जे कुरा अघि भनेको छु त्यो कुरा तपाईँहरूलाई म पुर्याएर छोड्ने छु। ल अहिलेलाई म जान्छु, फेरि भेटौँ। ल हस्, नमस्कार।
धन्य भगवान्, कस्तो समाजसेवी मान्छे खेला पर्नुभयो। ढुङ्गा खोज्दा देउता मिल्यो। हाम्रो मन्दिर त अब अवश्य बन्ने भयो, झलमल्ल हुने भयो। आहा, कस्तो समाजसेवी मान्छे खेला मन। जय हो भगवान्को, जय हो, जय हो। भगवान्को लीला परम्पार छ। ओहो भगवान्, कहिले कहिले त ढुङ्गा खोज्दै देउतै मिल्दो रहेछ। जय हो, जय हो, जय हो, जय हो।
हेत्तेरी, फेरि यो कालु यतैबाट आउँदैछ। यसको त थुतु नै हेर्न मन लाग्थेन मलाई। म जता जता हुन्छु त्यतै त्यतै आइरहेछ। अनि यो कालुले गर्न खोजेको चाहिँ के हो? हेत्तेरी, नसकिने भयो योसँग नि। अस्ति थप्पड हानेर गएको छ, आज फेरि के भन्नलाई भन्ने हो?
चिम्से कता हिँडेको? एक्लै पो बसिरहेको छ त यो जङ्गलमा।
नाचेर बसिरहेको छु। बसेको देख्दा देख्दै पनि के गरेर बसेको रे? बसिराखेको देखेनौ?
होइन, किन टेढे टेढे कुराकानी गरेको? जहिल्यै टेढे टेढे कुरा गर्नुभन्दा आउँदैन अरू मान्छे। राम्रै मुखले चाहिँ कहाँ गएर आएको भनेर सोधेको छु, के गरेर बसेको छु भनेको छु, त्यत्तिकै रिसाउँछ। रिसाउने पनि सीमा हुन्छ के?
अझ किन टेढे टेढे कुरा गरेको रे? रिस उठाउने बेला आफूले रिस उठाउँछ, अनि त्यहाँबाट मलाई टेढे टेढे कुरा गरेको भन्छ। अस्ति थप्पड हानेको मैले बिर्सेछु र अझ म लपक्क भएर नम्र भएर बोल्दिनँ पर्यो।
हेर चिम्सी, अस्ति मैले गालामा हानेमा नरिसाउ, म त्यत्तिकै हाने हो। त्यो गुरु छ नि, त्यसको पछाडि किन लागेर हिँड्छस्? त्यसको पछाडि लागेर नहिँड। मलाई गुरुले डुबाउनसम्म डुबाएको छ, अनि मलाई गुरुले डुबाउने, अनि तिमी चाहिँ त्यो गुरुको पछाडि लागेर हिँड्ने, अनि मलाई रिस उठ्दैन? त्यस कारणले हेर, गुरुको पछाडि लागेर हिँडेको भने कुट्नु होइन, म मारिदिन्छु। कुरो बुझ्यौ नि? गुरु त हाम्रो गाउँ भाँडो हो त्यो मान्छे त।
खाने बेला त गुरुको लम लम कुकुरले गु खाँदा झैँ खान्छ, अनि त्यस पछाडि उल्टै मलाई पाठ सिकाउने। ओहो हो, हिँड्छु, केही गर्न सक्छ? मार्दै पनि मलाई फरक पर्दैन, गुरुकै पछि हिँड्ने हो।
ए अझै गुरुको पछाडि हिँड्ने? हेर चिम्सी, मैले तिमीलाई अझै पनि भन्दैछु, गुरुको पछि नहिँड। गुरु भन्ने मान्छे भाँडो हो, तिमीलाई पनि बिगार्ला। विचार गर है।
विचार गरेरै हिँडेको छु म, विचार नगरी त्यत्तिकै हिँड्दिनँ। तिमी जस्तो मान्छेसँग हिँड्नुभन्दा गुरुसँग हिँड्नु ठिक छ। मलाई यहाँ धेरै रिस उठाएर केङ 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 गरेर बसी नराख, खुरुक्क तिमी तिम्रो बाटो लागिहाल।
हिँड हिँड, गुरुसँग हिँड, पछि दुःख पाउँदा थाहा पाउला। तिमी जस्तोसँग बसेर कुरो गर्न के चिज गर्न मलाई पनि छैन। जान्छु।
जा जा मुन्टी, जता गए नि हुन्छ, जे गरे नि हुन्छ, के खान मसँग किचकिच गरेर बसिरहन पर्यो? बेले बाबु, होइन तिमी कहाँ गएर आएको? म सानैले चाहिँ धुइँ पतल खोजिरहेको थियो।
म उता पल्लो गाउँतिर गएको थिएँ दिदी।
ए तिमी पल्लो गाउँ गएछौ, सानो चाहिँ बिचरा तल्लो गाउँतिर खोज्न जाँदै थियो। भयो बाबु, तिमी तल्लो गाउँतिरै जाऊ।
ए त्यो तल्लो गाउँतिर गएको दिदी?
ल ल बाबु, म अलि हतारमा छु, म चाहिँ अहिले गएँ है।
ल ल दिदी,
ओहो बेले, म आज साह्रै मुतले चाप्यो, म मुतेर आउँछु, तँ हिँड्दै गर है।
ल ल अलि छिटो आइज साने।
ओइ बेले, त्यतै बस है, जङ्गलमा म एक्लै छु, डर लाग्छ मलाई।
ए ल ल छिटो गरेर आइज है।
हेत्तेरिका, आज साह्रै मुतले च्याप्यो आज।
पानी धेरै खाइस् होला, अनि त्यही भएर मुतलाई चाप्यो नि।
अनि सुन त, कालु काका त डक्टरनीसँग सँगै हिँड्ने, सँगै बस्ने, सँगै खाने गर्छ अरे नि त।
उइ तँलाई कसले भने?
को हो नि त्यही चिम्सी?
उइ त्यो चिम्सीको कुरा नसुन है, खालि गुरुको पछि लागेर हिँड्छ त्यो। गुरुको कुरा सुन्दै त्यसको काम गर्दै हिँड्छ। बरु त्यो चिम्सीको कुरा नसुनेकै ठिक हुन्छ। हिँड्जाम बरु।
होइन, त्यो रुखको फेदमा बसिराख्ने दिलमायाको बुढा त होइन, अलि नजिक गएर हेर्नु पर्यो। हो त रहेछ नि, मर्न नसकेको पातेकी बुढो। होइन हौ ज्वाइँ साहब, के भयो? विरक्तै भएर पो बसिरहेको छौ त।
के गर्नु जेठु, दिलमाया सहरमा गएर देवरकोमा बसिराखेको छ, घरमा यी म एक्लै, मिलन कता कता। अनि तपाईँ कहिले आउनुभएको नि?
आउन त अस्ति नै मिलनसँग आएको नि, त तपाईँलाई घरमै भेटेन। होइन, तपाईँलाई त घरमै भेट्नै छोड्यो त आजकल। अनि आजकल शुद्ध पनि कता सुत्ने गर्नुभयो तपाईँले?
होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ जेठु? म घरमै बस्छु नि, बिहानै उठ्छु, घाँस काट्न जान्छु, दाउरा टिप्न जान्छु, घरमा म एक्लै छ के अरे। अनि बरु भन्नुहोस् न, तपाईँको उता घरतिर कस्तो छ सन्चो आराम? यहाँ त म ठिकै छु के अरे। मैले अघि भनिसकेँ, बहिनी देवरकोमा गएर बसेको छ, घरमा चाहिँ म एक्लै छु। अनि मिलन पनि आएको हो।
मैले अघि नै भनिसक्यो त, मिलन र म सँगै आएको भनेर। अनि होस छैन कि क्या हो? हुन त मन अर्कै भइसकेपछि कहाँबाट होस आउँथ्यो र?
के कुरा गर्नुभएको जेठु त्यस्तो? के को होसमा छ छैन, मनै अर्को भयो भन्नु। अनि तपाईँले के भन्नु खोज्नु भएको हो र? मैले त कुरो बुझिनँ त तपाईँको। अलि राम्रोसँग स्पष्टसँग भनिदिनुहोस् न, के भन्नु खोज्नु भएको हो?
हेर्नुहोस् ज्वाइँ साहब, तपाईँले मसँग कुरा लुकाएर नगर्नुहोस्। थाहा पाएर पनि नपाए जस्तो कुरा गर्ने हो त। घरमा आउने केटी को हो?
होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? केटी केटा जोसुकै जे भए पनि तपाईँ किन रिसाउनु भएको र त्यत्तिकै? घरमा केटी मान्छे आउनु हुँदैन र? हाम्रो घरमा केटी आउँदा तपाईँ के बिग्रिन्छ र? केटी मान्छे आउँछ बस्छ, गाउँघरको दाजुभाइ दिदीबहिनी होला, त्यत्तिकै केटी मान्छे आयो भन्दैमा तपाईँ रिसाएर हुन्छ? त्यसरी नरिसाउनुहोस् न।
इस, दिदी बहिनी हो रे। मेरो बहिनीलाई चाहिँ घरबाट लखेटेर सहरमा दिवारकोमा छ अरे। के छ कस्तो छ, मारेर फाल्यो कि के हो थाहै छैन। अनि यहाँ घरमा चाहिँ केटी ल्याएर राख्ने। तपाईँको चालामाला मलाई थाहा छैन र? तपाईँसँग धेरै कुरा गरेर बस्न पनि मेरो फुर्सद छैन। अहिले म जान्छु।
मान्छेले उठाउँछन्, अब नउठाऊ मैले मात्रै लैजान्छु भन भने पनि नहुने। गाउँघरमा बसेर गाई भैँसी पाल्नलाई धेरै गाह्रो हुन लागिसक्यो अब त। के गर्नु, यो बोरा पनि कहिल्यै भरिँदैन भनेको। हुन त अब लैजान धेरै परेछ, यहाँ पत्कर नभएको हो र मलाई भर्नलाई धेरै आपत परिसक्यो। के गर्नु, घरमा लगेपछि यही थोरै देखिन्छ, यहाँ बोरा भरेर साह्रै आपत परिसक्यो त मलाई त। मैले नाम्लो चाहिँ कहाँ राखेको छु र हो? थेत्तेरिका दिमाग, कि घरबाटै ल्याउन बिर्सेँ मैले? ए नाम्लो त त्यहीँ त रहेछ नि। साह्रै थकाइ लाग्यो, काम गर्दा गर्दा पनि दिक्क भइसक्यो, पसिनै आइसक्यो। काम नगरौँ भने पनि घरमा एक्लै छु, कति काम गर्नु। यो गुरुको पछि लाग्दा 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 पनि माखो नमर्ने भयो। भोलि पैसा दिन्छु भन्दै थियो हिजो, दिने हो कि नदिने हो थाहा पत्तो केही छैन। आज खोइ कतै देख्दिनँ, कति बेला आएर यसो दिन्छ कि दिन्न थाहै छैन। त्यो कालु काकाले भनेको कुरा पनि ठिकै हो, गुरुको पछि नलाग नलाग भनिरहनु भएको थियो। के गर्ने होला? ए कालु काकाको कुरालाई नि चाहिँ मैले दिमागमा राख्नुपर्छ जस्तो लागिरहेछ। घरमा रक्सी बनाउन पनि धेरै थियो, रक्सी बनाउन थियो। अस्ति त त्यो बेले आएर यसो भएको काम सघाइदिएको थियो, हिजो आज फेरि कता गयो गयो अत्तो पत्तो छैन। त्यसलाई भेटाउन पाएँ नि, त्यसलाई नि यसो बोलाएर रक्सी सर्सी बनाउनलाई यसो सहयोग माग्न हुन्थ्यो। अब के गर्नु, पत्कर त सोरेर लिएर जान लाएँ, दाउराको छेसको छैन घरमा। उफ, मेरो जिन्दगी पनि काम गर्दा गर्दै जाने भयो, घरमा सहयोग आउने मान्छे कोही पनि छैन।
ए चिम्सी, सोत्तर सोरेर आएको?
हजुर काका, सोतर सोरेर लिएर आएको। थकाइ लाग्यो अनि एकछिन बिसाएर बसेको।
के गर्छौ त चिम्सी, घरमा एक्लै छौ के अरे? अनि तिमीलाई म जति मैले भन्छु तिमी त्यो कुरा मान्दैनौ, जहिले अर्काको कुरा सुनेर हिँड्छौ। वास्तविकता भने वास्तविकता हो कि। तिमी आफ्नो घर सम्हाल, घर व्यवहार राम्रो गर, अरूको कुरो नकाट, अरूले जे जे भने त्यो कामतिर नलाग कि। म तिमीलाई कति भनौँ, कति सम्झाउँ मैले तिमीलाई।
ठिक भन्नुभयो कालु काका, म त्यो गुरुको पछि लागेर म बर्बाद भएको जस्तो लागिरहेछ। गुरुको पछि लाउन नहुने रहेछ। तपाईँले एकदम सही कुरा भन्नुभएको रहेछ। अब अन्जानमा तपाईँलाई पनि मैले नराम्रो कुराहरू के के भने, के के गरेँ, त्यसमा माइन्ड चाहिँ नगर्नु है काका, त्यसमा नराम्रो नसोच्नु होला हजुरले। जे भए नि हजुरले एउटै गाउँ ठाउँको दिदी बहिनी चेली बेटी सम्झेर मलाई सम्झाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ काका। म अहिले आफूलाई सम्झिँदाखेरि पनि तपाईँको कुरा चाहिँ एकदम सही लाग्न थाल्यो र त्यो गुरुको पछि अब नलागौँ कि जस्तो लागिरहेछ काका।
तिमीले ठिक कुरा गर्यौ चिम्सी, गुरुको पछि लाग्नु हुँदैन। गुरुले मान्छेलाई बिगार्ने काम गर्छ। मलाई हेर, खाएर हो कि नखाएर हो कि उसैले मलाई पुलिस लगाइदियो, मान्छे काट भनेर मलाई खुकुरी दिएर हिँडाइयो, अनि मेरो बुढीलाई पैसा दियो भन्यो, मलाई पुलिसले समातेर लग्यो। मलाई केही थाहा छैन। अहिले 5 लाखको आरोप लाग्छ। तिमीले पनि जानेकै कुरा हो, तर पनि तिमी चिन्ता नगर, तिमीले पश्चाताप गर्यौ। मान्छेको सबभन्दा राम्रो कुरो चाहिँ त्यही हो। त्यसैले गर्दा मबाट तिमीलाई पूर्ण रूपमा क्षमा भयो। अब आइन्दा त्यसरी नगर। ल चिम्सी, म जान्छु, घाँस काट्न छ, म नि एक्लै छ के अरे, घरमा बहिनी एक्लै छ। तिमी आफ्नो राम्रोसँग जाऊ, म पनि जान्छु है।
हवस् काका, हवस्। यस्तो राम्रोसँग सम्झाउने बुझाउने मान्छेलाई मैले पहिल्यै चिन्न सकिनछु। पहिल्यैदेखि यो मान्छेको कुरा सुनिराखेको भएदेखि मलाई धेरै राम्रो हुने रहेछ अहिलेसम्ममा। यो गुरुको पछि लागेर हेर त, यस्तो राम्रोसँग सम्झाएर बुझाएर जानुभयो। कालु काका जे भए पनि ठिकै हुनुहुँदो रहेछ, मान्छे राम्रो हुनुहुँदो रहेछ, गुरुले भनेको जस्तो हुनुहुन्न रहेछ। मैले कालु काकालाई राम्रोसँग चिनेँ। अब कालु काकालाई मैले यस्तो नराम्रो गर्न हुन्न, किनकि मेरो भलो चाहने मान्छेलाई मैले नराम्रो दृष्टिले चाहिँ हेर्न हुँदैन। होइन हौ मुक्ति दाइ, तपाईँलाई केही थाहा छैन यो गाउँमा के के भइसक्यो? कस्तो खालको गुरुङ रहेछ र त्यो कालु तपाईँको ज्वाइँ होइन?
हो
अनि दिलमाया तपाईँको बहिनी होइन?
हो।
त्यसो भएदेखि दिलमायालाई कालुले छोडिदिइसक्यो। त्यस्तो पनि गर्ने हो मान्छेले? अस्ति नै चाहिँ म बजारतिर गएको थिएँ, बिचरा एक्लै लुख्रु लुख्रु हिँडिरहेको थिइन्। यो कालु भन्ने मान्छे कस्तो रहेछ र हौ? बिचरा दिलमाया मर्नु न बाँच्नु भएर हिँडेछ, यता यो कालु भने अनेक थरी गर्दै हिँडेछ। होइन, यो कालुले गर्न खोजेको के हो? यो कालु त एक नम्बर बिग्रेको फटा मुर्दारै पो निस्क्यो त यो गाउँभरि।
के रे के दिलमायालाई देखाएको थियो रे? कुन अवस्थामा हिँडेको थियो त नि?
अस्ति म रक्सी बेच्नु बजार गएको थिएँ, बिचरा बिहाल तरिकामा देखेको थिएँ मैले, बिहालतै भएछ नि। त्यो कालु भने यता केटी ल्याएर बस्छ। अब दिलमायालाई लिन जाम होला हौ बरु मुक्ति दाई।
लिन जाने होइन, पहिला कालुलाई च्वाट्टै काट्नुपर्छ। आजै म उसको घर गएर त्यसलाई काटिदिन्छु मैले।
ल ल मुक्ति दाई, त्यसलाई आजै गएर च्वाट्टै काटिदिनुहोस्। तपाईँको पछाडि हामी पनि छौँ।